एउटा गीत निकै हिट भयो, के अरे सुन साइली 40 गते रमाउला भन्ने एउटा गीत होइन। त्यसै गरी मलाई लाग्छ यो भाइरल भयो सुन साइली भन्ने गीत। त्यसै गरी अमेरिका बोइज भन्ने फिल्म पनि यो हिट हुनेछ, पपुलर हुनेछ र भाइरल हुनेछ। हिट हुनेछ, पपुलर हुनेछ र भाइरल हुनेछ। हिट हुनेछ, पपुलर हुनेछ र भाइरल हुनेछ।
बडी इन्टरटेनमेन्ट र सिबर्ड्स पिक्चर्सको ब्यानरमा नेपाली फिल्म अमेरिका बोइज निर्माण हुने भएको छ। फिल्म निर्माण युनिटले राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै फिल्म निर्माण गर्ने घोषणा गरेका छन्। फिल्मको नाम अमेरिका बोइज भए पनि फिल्मको सम्पूर्ण छायाङ्कन भने नेपालमा नै गरिने बताइएको छ। सहनिर्देशकका रूपमा थुप्रै फिल्महरूमा काम गरिसकेका प्रवेश पौडेल यो फिल्मबाट पूर्ण निर्देशकका रूपमा डेब्यू गर्दैछन्। झापा र काठमाडौँमा छायाङ्कन हुने फिल्ममा इन्द्रप्रसाद खरेल र डम्बर चन्दले लगानी गरेका छन्। प्रकाश भुजेल र अनुप थापा फिल्मका कार्यकारी निर्माता हुन्। विवेक पाण्डेको कथा, दीपक आरजे र जयन जे वाइबाको सङ्गीत, निमन श्रेष्ठको सम्पादन रहने फिल्मलाई आलोक शुक्लाले खिच्नेछन्। कमेडी फ्लेभरमा निर्माण हुने फिल्म अमेरिका बोइजमा अर्पण थापा, सुनिल थापा, हरिहर शर्मा, सन्दीप छेत्री, कामेश्वर चौरसिया, सृष्टि कार्की, आशिष प्रसाई, अभय बराल, मनिष राउत, रुबी राणा, सुभाष गोजेल र शारदा गिरीको अभिनय रहनेछ।
यहाँ उपस्थित हुनुभएका चलचित्रसित सम्बन्धित निर्देशकज्यू, प्रोड्युसरज्यू, यस चलचित्रका कलाकारहरू, हाम्रा आदरणीय दाजुहरू हरिहर शर्मा, सुनिल थापा लगायतका सम्पूर्ण कलाकार साथीहरू, यो नेपालको चलचित्रलाई उद्योगलाई माया गरेर आउनुभएका यति धेरै सञ्चारकर्मी साथीहरू र यहाँ उपस्थित हुनुभएका चलचित्रलाई माया गर्ने आदरणीय चलचित्र विधासित सम्बन्धित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु, हार्दिक अभिवादन टक्राउन चाहन्छु। म अमेरिका बोइजको यो पोस्टर विमोचन कार्यक्रममा आइरहँदा विशेष गरेर रिलिज हुनुभन्दा अगाडि यसका कथावस्तु बाहिर हामीलाई दिनुहोस् भन्न त हामीलाई मिल्दैन, तर सारमा बुझ्दाखेरि यो वैदेशिक रोजगारीमा विदेशीका युवाहरूको कथा र ती युवाहरूलाई नेपालमै रोजगारी दिन सक्ने वातावरण बनाउन सक्ने विकल्पसहित त्यसका योजनासहित यो फिल्म बनेको छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यस मानेमा यो चलचित्र निकै चर्चित हुन्छ भन्ने मलाई लाग्छ, किनभने आज हाम्रो मुलुकको तितो यथार्थता के हो भने 22 लाखभन्दा बढी युवाहरू विदेशमा रहेको यथार्थता हो र ती 22 लाखभन्दा बढी युवाहरूले वर्षको झन्डै 8 खर्बभन्दा बढी रेमिटेन्स मुलुकमा पठाइरहनु भएको छ र त्यसको आधारमा हाम्रो अर्थतन्त्र धानिएको छ। यदि ती युवाहरूले रेमिटेन्स नपठाउने हो भने हाम्रो अर्थतन्त्र धाराशायी हुने एउटा अवस्थामा छ। त्यो रेमिटेन्सलाई सदुपयोग गर्ने कुरामा कतिको सचेत छौँ त हामी भन्दा त्यसको 85% रकम झन्डै अनुत्पादक काममा खर्च भएको रेकर्ड देखिन्छ। घर बनाउने, जग्गा किन्ने, बिहा गर्ने, पास्टी गर्ने, भोज खाने आदि इत्यादि कुराले त्यो रकम प्रयोग भएको देखिन्छ। अब चलचित्र उद्योगलाई पनि उद्योगको मान्यता दिनुपर्छ भनेर म आफू उद्योग मन्त्री भएको बेलामा यो कुरालाई स्थापित गर्नको लागि मैले पनि सानो भूमिका खेलेको कारणले र विशेष गरेर यो कपिराइटसित सम्बन्धित विषयवस्तु पनि आउँछ चलचित्रमा, सङ्गीत क्षेत्रमा। उहाँहरूको बौद्धिक सम्पत्तिको चोरी भइरहेको सन्दर्भ, बौद्धिक सम्पत्ति संरक्षण नभइरहेको सन्दर्भमा त्योसित सम्बन्धित ऐन तर्जुमा गर्ने कुरामा मैले सानो भए पनि यसमा भूमिका खेलेको सन्दर्भसँग जोडिएर सायद आज मलाई प्रमुख अतिथि बनाउने अवसर दिनुभयो। म सम्पूर्ण चलचित्रका टिमलाई, निर्देशकज्यू, निर्माताज्यू, सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो रेमिटेन्सलाई सदुपयोग गर्ने सन्दर्भमा मैले आफू उद्योग मन्त्री हुँदा मैले औषधि लिमिटेडलाई रेमिटेन्सको सदुपयोग गरेर सञ्चालन गरौँ भनेर एउटा कन्सेप्ट अगाडि लगेको थिएँ र त्यसबाट हामीले बन्द रहेको औषधि लिमिटेडलाई सञ्चालन गर्ने एउटा सुरुवात त्यतिखेर गरेका थियौँ। अहिले केही न केही सुरुवात भएको छ। जम्मा 14 करोड रुपियाँ हामीले रेमिटेन्सबाट आएको पैसालाई जम्मा गरेर त्यसमा लगानी गर्दा त्यो चल्ने अवस्थामा थियो। तर त्यतिखेर अर्थमन्त्रीज्यूको र मेरो बिचमा बन्द रहेका उद्योगहरूलाई सञ्चालन गर्ने विषयमा समान धारणा बन्न नसकेको कारणले त्यो चल्न सकेन। नेपालको आजको भौगोलिक परिवेशले हेर्दा 22 लाख युवालाई रोजगार दिन सकिन्छ कि सकिन्न भनेर पनि यसो अलिअलि अध्ययन गर्दाखेरि वास्तवमा कुरा मात्रै गरेर हुन्छ, यहाँ दिन सक्नु पर्यो नि भन्ने पनि प्रश्नहरू उठ्ने गर्छ। त्यसलाई अलि अध्ययन गर्दाखेरि आज नेपालको कृषि क्षेत्रको जुन बाँझोपन छ त्यो कृषि क्षेत्रको बाँझो फोड्ने हो र त्यसलाई उन्नत बाली मात्रै लगाउने हो भने पनि हामी 12 लाख युवालाई रोजगार दिन सक्ने ठाउँमा रहेछौँ। भूकम्प पछाडि पुनर्निर्माणको एउटा अभियान हामी चलाइरहेका छौँ। यो पुनर्निर्माणको अभियानमा काम गर्ने मिस्त्रीहरू, काम गर्ने दक्ष कामदारहरू को छन् त? कि इन्डियाबाट आएका छन् कि बङ्गलादेशबाट आएका छन्? म आफू उद्योग मन्त्री हुँदा मैले महसुस गरेँ, भूकम्प पछाडि काठमाडौँमा कपाल काट्ने मान्छे छैन। कपाल काट्ने मान्छे इन्डियाबाट आएका थिए, भूकम्प आयो गए। त्यसपछि हामीले कपाल काट्ने मान्छेलाई विशेष तालिम दियौँ काठमाडौँ उपत्यकाभित्र। भूकम्प पछाडि हामी अहिले गार्मेन्ट्समा आत्मनिर्भर हुँदैछौँ, हामी बिस्कुटमा आत्मनिर्भर हुँदैछौँ, हामी चाउचाउमा आत्मनिर्भर हुँदैछौँ। धेरै उद्योगहरू जो नेपाल आत्मनिर्भरतर्फ उन्मुख छ, त्यसमा काम गर्ने कालीगढहरू, त्यसमा काम गर्ने मिस्त्रीहरू चाहिँ नेपालबाट होइन, इन्डियाबाट, बङ्गलादेशबाट आउने स्थिति छ। भूकम्प पछाडि यी उद्योगहरू लामो समय बन्द रहे। यसबाट के बुझिन्छ भने हामी रेमिटेन्स भित्राउने मुलुक मात्र होइन, रेमिटेन्स पठाउने मुलुक पनि रहेछौँ। इन्डियामा त नेपाल रेमिटेन्स पठाउने मुलुकमा माथिल्लै लेभलमा यसको गणना हुँदो रहेछ। त्यसो भएको हुनाले यो दक्ष कामदार, यो विभिन्न हाम्रा मधेससित सम्बन्धित तराईका उद्योग धन्दा कल कारखानामा विशेष गरेर इन्डियाका मजदुरहरूले त्यहाँ काम पाइरहेका छन्। किनभने नेपालको राजनीतिक आन्दोलन अलिक चर्केको बेलामा, मजदुरहरूको सङ्गठन अलिक उग्र ढङ्गले प्रस्तुत भएको बेलामा, मजदुर मालिकहरूमाथि उनीहरूको फरक खालको दृष्टिकोण भएको बेलामा नेपाली मजदुरहरूलाई प्रयोग गर्दा कारखाना जुनसुकै बेला बन्द हुन सक्छ। यो मजदुरहरूको हक अधिकारको कुरा गरिरहँदाखेरि यो कुखुरा सुनको अन्डा पार्ने कुखुराको अन्डा खाने होइन, कुखुरै खाने जस्तो यो कारखानै खाने भयो, उद्योगै खाने भयो भन्ने हिसाबले उद्योगपतिहरूले त्यो मजदुरहरूलाई राख्नु भएको छ। यो हिसाब गर्दाखेरि 7 लाखदेखि 10 लाखसम्म युवाहरू त्यसरी विदेशबाट आएर नेपालमा रोजगारी प्राप्त गरिरहेका छन् भन्ने एउटा डाटा बोल्छ। यो समग्र हिसाब गर्दा 22 लाख युवालाई नेपालमा रोजगारी दिन सकिन्छ। अझ हाम्रो जस्तो औद्योगिक चेतना कमजोर भएको मुलुकको कुरा गर्ने हो भने हामी घरमा भएको गहुँ र मकैको ढिँडो र रोटी खान्छौँ अनि कर्नफ्लेक्स किनेर ह्याप्पी मदर्स डे र ह्याप्पी फादर्स डे मनाउँछौँ। हामी डालाभरि सुन्तला बेच्छौँ अनि फ्यान्टा किनेर बच्चालाई खान दिन्छौँ। हामी टोकरीभरि आँप बेच्छौँ र फ्रुटी किनेर बच्चालाई किनेर खान दिन्छौँ। हामी बाआमा खेतमा काम गरिरहनु भएको हुन्छ, किन खेतमा काम गर्दै हुनुहुन्छ बाआमा भन्यो भने खोइ काम गर्ने मान्छे पाउन छोडियो बाबु भन्नुहुन्छ। घरमा छोराछोरी कम्प्युटर चलाइरहेका छन्, फेसबुक चलाइरहेका छन्, भाइ बहिनी किन घरै छौ, किन बस्छौ, खोइ काम गर्ने ठाउँ पाइएन। बाउआमाले काम गर्ने मान्छे पाउँदैन, छोराछोरीले काम गर्ने ठाउँ पाउँदैन। अनि छोराछोरीले फेसबुकमा अस्ट्रेलियाको युवाले 27 किलोको फर्सी उत्पादन गर्यो भने त्यसलाई सेयर गरेर अनि साथीहरूलाई ट्याग गरेर भन्छ, आफ्नो खेत बाँझो राखिरहेको छ। यो कुराको अन्त्य गर्ने कुरा हामीले केही सुरुवात त गऱ्यौँ। म आफू मन्त्री हुँदाखेरि त के गरिस् भन्ने प्रश्न आउला, सुरुवात गऱ्यौँ। तर समस्या के छ भने एउटा सरकार सुरु भएको 3 महिना 4 महिना पछाडि उसले अरू धेरै कुरा गर्नु पर्दैन, मेरो सरकार कसरी टिकाउने भन्ने कुरामा मात्रै उसको ध्यान हुन्छ। हिजो मात्रै हामीले समाचार सुन्यौँ, Nepal Guinness book of world रेकर्डमा अर्को एउटा रेकर्ड हामी राख्न तयार भयौँ। त्यो के भने महेन्द्र राजपक्षेले 60 सदस्यीय मन्त्री परिषद बनाएको रहेछ, नेपालले 64 सदस्य बनाइदियो। अब संसारमा सबभन्दा ठुलो मन्त्री परिषद भएको नेपालका नागरिकको हैसियतले हाम्रो गौरव संसारभरि पिन्चेको छ। त्यो अवस्थामा हामी छौँ। अस्ति एउटा साथीले व्यङ्ग्य गर्दै हुनुहुन्थ्यो, चाबेलबाट बानेश्वर आउनुपर्ने, राति 8 बजेको थियो, ट्याक्सी कुरेको, 3टा मन्त्रीको गाडी गएर ट्याक्सी एउटा पनि आएन भन्नुहुन्थ्यो। यो खालको अवस्थामा हामी बसिरहेका छौँ। र आज तपाईँ सञ्चार क्षेत्रका साथीहरू, यो साहित्य र सञ्चार भनेको समकालीन परिवेशको आँखा हो, समकालीन परिवेशको एउटा वृत्तचित्र हो। त्यसो हुनाले अमेरिकन बोइज भनेको, अमेरिका बोइज मलाई लाग्छ आजको परिवेशको एउटा आँखा हो, एउटा वृत्तचित्र हो। यो अमेरिका बोइज हेरेर अब राजनीतिक हक अधिकारका चरण सकिए, अब समृद्धिका चरण सुरु भयो भनेर राजनीतिक दलहरूले भनिरहेको सन्दर्भमा राजनीतिक दलहरूलाई नीति निर्माण गर्ने कुरामा, राजनीतिक दलहरूलाई रोजगारीका अवसर प्रदान गर्ने कुरामा पनि यो कामयाबी हुन्छ भन्ने मलाई लाग्छ। नत्र 8 कक्षा पढेपछि गाउँ छोड्यो, एसएलसी दिएपछि जिल्ला छोड्यो, अनि +2 सकेपछि नेपाल छोड्यो, कि अस्ट्रेलिया गयो, कि अमेरिका, जापान हैसियत अनुसार, कि अरब गयो। यो खालको देशको नागरिक हामी बनिरहेका छौँ र धेरै युवाहरू हाम्रो सामु पलायन भएको हामी टुलु टुलु हेरिरहेका छौँ। जसरी एउटा गीत निकै हिट भयो, के अरे सुन साइली 40 कटेसी रमाउला भन्ने एउटा गीत होइन, त्यसै गरी मलाई लाग्छ यो भाइरल भयो सुन साइली भन्ने गीत। त्यसै गरी अमेरिका बोइज भन्ने फिल्म पनि यो हिट हुनेछ, पपुलर हुनेछ र भाइरल हुनेछ। यो अपेक्षा हामी सबैले गरेका छौँ भन्ने मलाई लाग्छ। फेरि पनि मलाई महत्त्वपूर्ण सन्दर्भको प्रमुख अतिथि बनाइदिनु भयो। मभन्दा धेरै वरिष्ठ मान्छेहरू प्रमुख अतिथि हुन पनि दाइहरूको अगाडि म प्रमुख अतिथि बोल्दा मलाई आफैलाई अप्ठ्यारो लागिरहेको छ। मलाई तपाईँले प्रमुख अतिथिको रूपमा होइन, मलाई चाहिँ तपाईँकै भाइको रूपमा स्वीकारिदिनु होला। म युवै पनि छु। अब हरिहर दाई, सुनिल दाईको अगाडि म यहाँ प्रमुख अतिथि गरेर बिना मलाई अप्ठ्यारो लागिरहेको छ। हामी बच्चा छँदाखेरि नै उहाँहरूको फिल्म हेरेर उहाँहरूबाट प्रभावित भएर हामी हिँडेको त्यो एउटा चाहिँ हाम्रो अवस्थामा आज यो खालको परिवेश आएको छ। अब यद्यपि म एउटा युवा आन्दोलनबाट आएको, अब अनुभवका हिसाबले पनि थोरै समय उद्योग मन्त्रालय सञ्चालन गरेको, थोरै समय स्थानीय निकाय सञ्चालन गरेको, अब यो चलचित्र क्षेत्रको अनुभव मलाई कमै छ। एउटा दर्शकको हिसाबले मात्रै मलाई यसको अनुभव छ, अरू धेरै कुराको अनुभव कम छ। यो बोल्ने क्रममा केही तलमाथि भएको भए यसलाई तपाईँले त्यही अनुसार मिलाएर बुझिदिनको लागि अनुरोध गर्दै म फेरि पनि अमेरिका बोइजको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्ते।
तपाईँहरूले सोध्न सक्नुहुनेछ। इन्टरेक्सन कार्यक्रमलाई सुरु गरिदिनको लागि हाम्रो प्रवेश पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु। माइक तपाईँ अगाडि छ। यस फिल्मको बारेमा निर्देशकको हिसाबले, हैसियतले के भन्नुहुन्छ तपाईँ भनिदिनुहोस्। त्यस पछाडि उहाँहरूले कलाकारलाई सोध्नुपर्ने कुरा र निर्देशकलाई सोध्नुपर्ने कुरा सोध्नुहुनेछ। र अब ओपन माइक सुरु भइसकेको छ, इन्टरेक्सन कार्यक्रम सुरु भइसकेको छ। धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण अगाडि अतिथि र प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दाइ। र यो चाहिँ औपचारिक कार्यक्रम चाहिँ अब यसै गरी समाप्त हुन्छ। फिल्मको बारेमा भनिदिनुहोस् दाइ पहिला। अब मध्यस्थकर्ताको खाँचो देखियो यहाँनिर।
ए यो हाम्रो फिल्म ए होइन, फिल्म चाहिँ नेपालमै सुट हो, अमेरिकामा होइन।
टाइटल किन राखियो दाइ त्यसको?
टाइटल किन राख्यो भने
यसैमा एउटा क्वेसन है, त्यो अमेरिका बोइजबाट प्लेन उडेर अमेरिका पुगेको छ होइन, यसको आशय चाहिँ के हो त्यसको?
हजुर, यसको आशय मेन स्टोरी चाहिँ म अहिले खोल्दिनँ यसको होइन। मेन चाहिँ तिनजना साथीहरूको गल्तीबाट तिनजना साथीको गल्तीबाट भएकोबाट अब्सट्याकल हुन्छ, त्यो अब्सट्याकललाई चाहिँ उनीहरूले परिपूर्ति गर्नको लागि त्यही भित्र घुमिरहेको छन्। त्यही स्टोरी हो मेन चाहिँ, त्यही भित्रको छ। म भित्रको स्टोरी चाहिँ म अहिले खोल्न चाहन्न, मेन चाहिँ त्यही परिधिभित्र छ।
जस्तै दुई जेनेरेसन छ, सुनिल दाई अब पुरानो मान्छे हुनुहुन्छ, जस्तै अर्पण दाई हुनुहुन्छ, सन्दीप दाई हुनुहुन्छ, काम हुनुहुन्छ, कमेडी जनडा भन्ने छ। मेन एक्टर चाहिँ अथवा मेन कलाकार चाहिँ को को हो होइन?
हजुर,
कमेडी जनडा भन्ने छ, कमेडीमा अब अमेरिका बोइजसँग त्यो पहिले एउटा गोल्डन बोइज भन्ने एउटा जुन थियो नि अमेरिकाको, त्योसँग कतिको म्याच छ अथवा त्यही हो कि के हो?
ए त्योसँग हाम्रो कुनै पनि म्याच छैन। मेन भनेको कलाकारहरू चाहिँ अर्पण थापा, अभय बराल र आशिष प्रसाई चाहिँ मेन क्यारेक्टर हो उहाँहरूको चाहिँ। अरूहरू चाहिँ त्यही भित्र मेन सबै मेन नै एक्टर हो। मेन चाहिँ स्टोरी वाइज पर्सपेक्टिभ चाहिँ तिनजनाको थ्रुबाट जान्छ।
जस्तै यो फिल्ममा नेपाल र कतारको झन्डा प्रयोग गरेको छ नि, सम्बन्ध चाहिँ के छ?
सरी,
नेपाल र कतारको झन्डा जुन प्रयोग गरेको छ नि, सम्बन्ध के छ यसमा?
मेन चाहिँ त्यही भित्रको स्टोरी हो मेन। अहिले त्यही चाहिँ नखोलौँ भन्ने मेरो चाहिँ मान्यता हो है। मेन स्टोरी त्यही भित्र लुकेको छ होइन।
भनेपछि मेन कुरा त्यहाँनिर लुकेछ भनेर हामीले बुझ्नु पर्यो।
अमेरिकाको मनमा चाहिँ कतार छ, अमेरिकाको बाहिर चाहिँ जस्तो देखाएको छ है।
प्रेस मिट र कार्यक्रम कति हुन बाँकी छ, अझ यो आज त सुटिङ हुन लाग्छ भन्ने कुरा हो नि त, होइन?
म्याक्सिमम् स्टोरी यही पोस्टरबाटै म्याक्सिमम् कुराहरू भनेकै छ हामीले होइन।
जस्तो कतारको झन्डा छ, अमेरिकाको बाहिरबाट छ, अनि त्यसपछि फन्टहरूमा पनि त्यो कुराहरूले।
फर्स्ट लुकबाट चाहिँ के बुझ्यो भन्दाखेरि यो मान्छे मेरो कतारी हो, तर अमेरिका चाहिँ मेरो ड्रिम हो जस्तो भयो क्या, कि त नेपाली हुनुपर्थ्यो।
त्यस्तो नि
होइन, हल नेपाली हलमा चाहिँ देखाइन्छ। ल एक्चुली म यो एक्चुली हाम्रो सुनिल दाईपट्टि जाने गएँ। यस अघि अर्पण दाईलाई प्रश्न गरेँ।
मेन कुरा गर्दाखेरि चाहिँ होइन, कमेडी जनरा रोज्नुकै कारण चाहिँ
जुन कन्टेन्ट छ नि त्यसमा चाहिँ कसरी तपाईँले आफूलाई फ्युजन
मेन म स्टोरीको कन्टेन्ट, यो कन्टेन्ट भनेको चाहिँ वैदेशिक रोजगारमा जानेवाला स्टोरी चाहिँ होइन होइन। मेन यहीँ बस्ने यहाँ यतै नेपालमै बस्ने कोही क्यारेक्टरहरू छन्, मानौँ कोहीसँग छन् होइन, उनीहरूकै लाइफमै हुने उतार चढाव भन्छ नि, जे जे एउटा गल्तीबाट सुरु हुन्छ, त्यो गल्तीलाई चाहिँ सल्भ गर्नतिर लाग्छन् क्या, त्यही बिचमा आउने कुरा हो। एज मैले अरू फिल्मको कुरा गर्नुभन्दा पनि म आफ्नै फिल्मको कुरा गर्छु। मैले आफ्नो मेन मैले अब फलो गर्दाखेरि चाहिँ मैले ट्र्याक स्ट्रक्चरबाट फलो गरेर अहिले जुन छ नि त्यसलाई फलो गरेर मैले गरेको छु। अनि अरूको चाहिँ मलाई थाहा छैन, मैले आफूले हुन्छ नि जुन मैले आफूले नेपाली फिल्महरू हेरेर आएको छु नि, जुन जुन गल्ती देखिरहेको हुन्छु त्यसलाई नै सल्भ गर्दै हुन्छ नि, यहाँ यस्तो गल्ती हुने रहेछ, यसरी गर्ने होइन, आफ्नो जुन जुन कुराहरूलाई चाहिँ हुन्छ नि
जस ठ्याक ठ्याक्कै अर्काको यो गल्ती थियो भन्न त मिल्दा पनि मिल्दैन सायद होइन।
मिल्दैन, मिल्दैन, त्यही त आफूले जाने कुराहरूलाई चाहिँ युटिलाइज गर्नु।
एउटा इन टर्म्स अफ राइटिङमा चाहिँ।
In terms of writing.
Okay, so अर्पण दाईलाई क्वेसन थियो भन्नुभएको थियो हो कसले?
अर्पण दाईको कुरा सुनौँ न एकछिन।
अर्पण दाईको सुनौँ दाईलाई।
जस्तै दाईको लास्ट मुभी अब व्यावसायिक रूपमा असफल भयो होइन, त्यसपछि दाईको सुटिङमा फ्लोरमा फिल्म छ आउनु भएको छ, अब अमेरिका बोइजमा आउनु भएको छ, कस्तो खालको क्यारेक्टर हो के हो दाईको चाहिँ? अब मुभीहरू प्रायः आइरहन्छ, क्यारेक्टर चाहिँ एकदम हिट छ, तर फिल्महरू व्यावसायिक रूपमा प्रायः असफल नै छन्, किन त्यस्तो हुन्छ त्यो कुरा?
मैले बनाएको सिनेमामा व्यावसायिक रूपले असफल हुँदाखेरि त्यसको सरोकार मैले बोक्न जायज हो होइन। मैले खेलेको सिनेमा व्यावसायिक रूपले असफल हुन्छ भने त्यो मेरो सरोकार, मेरो हिसाबको कुरा चाहिँ होइन, लजिकल्ली हेर्दाखेरि चाहिँ होइन। अमेरिकन बोइजको पोस्टर रिलिज हुँदाखेरि अब धेरैजनाले धेरैवटा कुरा जिज्ञासा राख्नुभयो। समग्रमा म अमेरिका बोइज के हो भनेर लगलाइन भन्ने हो भने चाहिँ एउटा हाम्रो एउटा हामीमाथि नै एउटा सर्टेन हिसाबले एउटा जोक बनाइन्छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि हामी के अरे 20 मिनट लाएर के अरे मेनु हेर्छौँ रे, आखिरमा गएर मोमो खान्छौँ रे भने जस्तै हो अमेरिका बोइज चाहिँ होइन। त्यही कारणले कतारको झन्डा, अमेरिकाको झन्डा र प्लेन उडेको चाहिँ त्यो भित्र मेनुभित्र भएको डिफ्रेन्ट डिसेसहरू हो, आखिरमा खाने चाहिँ मोमो नै हो।
नमस्ते टु एभ्रिबडी। म पुरानो कलाकार भए पनि अमेरिका I am a new कलाकार, लाइक अ न्यू कमर। मेरो लाइफको फर्स्ट फिल्म खेल्नु र यो फिल्म खेल्नु मेरो लागि it becomes the same thing, because as an actor मेरो जुन क्यारेक्टर छ, it's a beautiful character. मैले स्टोरी सुने, मलाई स्टोरी राम्रो लाग्यो र मैले I decided कि म यो फिल्म खेल्छु, गर्छु भनेर। र तपाईँहरूले जुन प्रश्न सोध्नु भएको भइरहेको, what is Boys and कथा, I don't think we can disclose the story right now. आज हामीहरूको यो फिल्मको मुहुर्त हो अनि छोटकरीमा भन्दाखेरि it's a beautiful suspense comedy movie and I am sure I was very impressed with the story, screenplay, dialogues जुन हाम्रो विवेक पाण्डेज्यू र डाइरेक्टर साहबले मिलेर लेख्नु भएको छ। I was so impressed कि I said okay, मैले बरु एउटा बलिउडको फिल्मको डेट्ससँग मिलाएर मैले यो फिल्मको डेट्स दिएको छु and I'm sure you all will like it. अघि नै मलाई भन्न मन त लागिरहेको थियो, प्रदीप उदय सरले भन्नुभयो चलचित्रको प्रब्लम्सहरू जुन मिडिया के अरे डिश होमसँग भइरहेको छ। म उहाँलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने हजुरहरूको मार्फत, प्लिज चलचित्र सङ्घ, try to not release Hindi movies on the same day.
Let us only concentrate on Nepali movies and I think no one will go to any other place. त्यो जुन हिन्दी फिल्म यिनीहरूले रिलिज गरिरहनु भएको छ, त्यो करोडौँको लगानीमा, 100 करोड, 200 करोडमा बनाएको हिन्दी फिल्महरू हाम्रो नेपाली फिल्महरूको अगाडि यहाँ लाग्छन्। अनि हाम्रो कम्पिटिसन कोसँग भइरहेको छ? हाम्रो कम्पिटिसन हिन्दी फिल्मवालाहरूसँग भइरहेको छ। सो I hope चलचित्र सङ्घ, नेपाल फिल्म इन्डस्ट्री, उहाँहरूले एउटा यस्तो मुभमेन्ट स्टार्ट गरोस् कि हिन्दी फिल्म सेम डे नलागोस्। किनकि यदि उहाँहरूलाई हाम्रो नेपाली फिल्म, के भन्छन्, टेलिभिजनमा सेम डे लगाउनलाई आपत्ति छ भने let us do that प्रयास। अफकोर्स, यसको लागि नेगोसिएसन गर्न सकिन्छ। 10 दिन, 15 दिनपछि टेलिभिजनमा लगायो भने I'm sure चलचित्र सङ्घलाई आपत्ति हुँदैन होला। तर यसको लागि you have to sit on the table and discuss and come out with a positive result. So I hope you all, हजुरहरूले बुझ्नुभयो मैले भन्न खोजेको। Let's all always dream, think, be positive about our Nepal film industry. Hindi film release भएको बेलामा I feel so hurt, किनभने उहाँको आफ्नो मार्केट ठाउँ छ, रिलिज गरेर पैसा कमाउने ठाउँ। नेपालमा पनि आएर उहाँहरूले हाम्रो नेपाली फिल्मलाई धेरै प्रब्लम हुन्छ because of Hindi फिल्मको मेकिङले गर्दा, यो गर्दा। सो मेरो त्यही रिक्वेस्ट हो। I hope हजुरहरूले बुझ्नुभयो मैले भन्न खोजेको कुरा। So I hope you all will love Nepali चलचित्र। एन्ड प्लिज, यदि हामी नेपाली फिल्म इन्डस्ट्रीको एक्टर, टेक्निसियन्स कोही मार्फत केही गल्ती भएको छ भने सकभर त्यसलाई नेगेटिभिटीमा नलिएर गएर हामी दर्शकहरूको माझमा पोजिटिभ पोजिटिभ लेखिदिनु भयो भने I think हाम्रो industry will survive for many, many years. Thank you so coming and love you all. हाम्रो मनभित्र नेपाली चलचित्र। Thank you so much.